यो सदनमा हामीले विगत 2 महिना लगभग अगाडिदेखि भइराखेको प्रतिपक्षको समितिको मागलाई स्वीकार्नको लागि हामीले दुईवटा शर्त राखेको थियौँ। एउटा शर्त हाम्रो सभापतिमाथि लागेको अभियोग, आरोप र अपशब्दको जवाफमा यो सदनमा रेकर्ड हुने गरी जुन अभियोगहरू लागेको छ त्यसको जवाफ हामीले सदनमै रेकर्ड हुने गरी दिन पाऊँ भनेर त्यो आज संसदीय प्रणाली, सभामुखको सचिवालय र प्रतिपक्ष सबैको सहमतिमा हामीले त्यो अवसर पायौँ। त्यसको लागि सबै साझेदारलाई धन्यवाद छ।
अब खुसी हुनुभयो?
त्यसमा तपाईहरूलाई पनि धन्यवाद छ, किनकि हाम्रो माग यथोचित हो, यो अव्यवहारिक होइन भनेर तपाईहरूले पनि त्यसमा साथ दिनुभएको थियो। दोस्रो, हामीले समिति व्यक्ति केन्द्रित होइन, मुद्दा केन्द्रित भइदियोस् भनेर अनुरोध गरेका थियौँ र त्यो शर्त हामीले राखेको थियौँ। अब आज सभापतिज्यूले त्यो समितिको टिओआर कस्तो हुन्छ, समितिमा को को बस्नुहुन्छ, त्यसमा हाम्रो कुनै पनि किसिमको शर्त र इन्टरफेयर रहने छैन। तपाईहरूले आफ्नै तरिकाले टिओआर बनाउनुहोस् र तपाईहरूले आफ्नै तरिकाले समितिको सदस्यहरू छान्नुहोस्, हाम्रो संलग्नता पनि रहने छैन। हामी तपाईहरूलाई निष्पक्ष अभ्यास गर्नको लागि त्यतिसम्म स्वतन्त्रता दिन्छौँ कि टिओआर पनि आफै बनाउनुहोस् र समितिको सदस्य पनि आफै छान्नुहोस्, त्यतिसम्मको स्वतन्त्रता दिन्छौँ भनेर बोलिसक्नुभयो। त्यसैले गर्दा अब प्रतिपक्षले यति लामो समयदेखि यति उत्पादनशील समयहरूलाई हामीलाई कुर्नलाई बाध्य बनाएर व्यतीत गराइदिनु भयो, त्यसमा हामी अवरोधको रूपमा रहने छैनौँ। यो सरकार, यो सदन र यसका सबै साझेदारहरूलाई हाम्रो पार्टी नेता, सभापति र गृहमन्त्रीज्यूले आज एउटा स्वतन्त्रता दिनुभयो कि टिओआर पनि तपाईँहरू नै बनाउनुहोस्, कस्तो समिति हुनुपर्नेछ, त्यसको काम, कर्तव्य र अधिकार कस्तो हुनेछ र त्यसमा कुन दलको कुन सदस्य रहनुहुनेछ त्यो तपाईँहरू नै निर्णय गर्नुहोस्। हाम्रो अब कुनै पनि शर्त बाँकी छैन भनेर स्वतन्त्रता दिनुभयो। सायद उहाँहरूले हाम्रो तर्फबाट बोल्नुभएको भाषा बुझ्नुभयो होला र सायद अब सदनलाई अवरोध गर्नुहुन्न होला।
उहाँले त चुनौती पनि दिनुभयो सँगसँगै धेरैवटा फाइलहरू खोल्ने त्यो स्वतन्त्रता सँगसँगै यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्ने हो कि अथवा गृहमन्त्रीज्यूले खालि एउटा प्रत्युत्तर धम्की जस्तै काउन्टर मात्रै दिनुभएको, यसरी भनौँ न।
धन्यवाद। त्यसलाई चाहिँ त्यो तत्त अवस्थामा त तपाईँहरूले समितिको चर्चा पनि गर्नु भएन, जबकि ती त समाचारहरू पनि आएका थिए। तर यो समाचारमा चाहिँ तपाईँहरूको यति समस्या किन? तर तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, उहाँहरूलाई त्यो जानकारी मात्र गराइएको, उहाँहरूलाई स्मरण मात्र गराइएको कि त्यो अवस्थाहरूमा तपाईँहरूलाई न्याय प्यारो भएन, तपाईँहरूलाई आफ्नो दल, त्यसका सदस्य र केही अनुहारहरू, आफन्तहरू प्यारो भयो। त्यसैले गर्दा त्यो अवस्थामा तपाईँहरूले यो देशको कानुन, जनता, न्याय प्रणाली र संविधानभन्दा पनि आफ्ना आफन्त र नेताहरूलाई प्यार माया गर्नुभयो। अहिलेको अवस्थामा हामीलाई त्यो माया पनि चाहिएको छैन तपाईँहरू, र त्यो फेरि शर्त राख्नु भएको होइन कि त्यो फाइल खोलेपछि, त्यो समिति बनाएपछि मात्र यो समिति बनाउनु होला भनेर त्यो व्यवधान पनि कतै पनि राख्नु भएको छैन। त्यो स्मरण मात्र गराइएको हो।
जस्तो मान्यज्यू गृहमन्त्रीले त्यत्रा
अलिकति एउटा कुरा चाहिँ, एउटा कुरा एकछिन ल,
एकजनाले
फाइलका कुरा
एउटा
सोध्नुहोस् न है।
गर्दै गर्दा।
यहाँ सुन्नुहोस् है त। कङ्ग्रेस महामन्त्रीमाथि पनि उहाँले केही कुराहरू उठाउनु भएको छ। कङ्ग्रेस महामन्त्रीले ममाथि उठेका प्रश्नको विषयमा यो किसिमको चाहिँ छानबिन, संसदीय छानबिन समिति अथवा छानबिन समिति बनोस् भनेर तयार हुनुभयो भने एउटा कुरा त उहाँले आफैले खण्डन गर्नुभयो, मिडिया ट्रायलको जुन कुरो गर्नुभएको थियो समाचार अरूका विषयमा पनि आएका रहेछन्, उहाँ आफैले भनिसक्नुभयो। र महामन्त्री गगन कुमार थापाले मेरो विषयमा चाहिँ बनोस् समिति र त्यही किसिमको गृहमन्त्री पनि तयार हुनुपर्छ भन्ने कन्डिसन भयो भने तपाईँहरू तयार हुने कि नहुने?
हेर्नुहोस्, एउटा कुरा, संसदीय समिति गृहमन्त्रीज्यूले बनाउनु हुने होइन, संसदीय समिति संसदीय अभ्यास र सदनले बनाउने हो। त्यसैले गर्दा अब जसरी माननीय गृहमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले मेरो विषयमा तपाईँहरू समिति बनाउनुहोस्, टिओआर आफै बनाउनुहोस् र समितिका सदस्यहरू पनि आफै छान्नुहोस् भनेर जुन स्वतन्त्रता दिनुभयो, जसलाई जसलाई आफू त्यस्तो कुनै किसिमको अपराध, अनियमितता, भ्रष्टाचार, चोरी पासपोर्टको दुरुपयोग कतैतिर म संलग्न थिइनँ भन्ने जस्तो कुरा लाग्छ र स्पष्ट रूपमा त्यो दाबी गर्नुहुन्छ भने उहाँहरूले पनि त्यसै अनुरोध दिन सक्नुहुन्छ, अनुरोध गर्न सक्नुहुन्छ कि मेरो विषयमा पनि स्पष्ट भइदिनु पर्यो, छानबिन समिति बनाइदिनु पर्यो भनेर। हामीले जसरी टिओआर पनि तपाईँहरू बनाउनुहोस्, सदस्य पनि तपाईँहरू नै छान्नुहोस् भनेर भन्यौँ, त्यो स्वतन्त्रता दियौँ सबै साझेदारलाई। जसले जसले त्यो सोच्नुहुन्छ उहाँहरूले पनि त्यो भन्न सक्ने त्यो दृढता राख्नुहोस्
बाटो खुल्ला भयो।
उहाँहरू तयार हुनुभयो भने त्यही किसिमको तपाईँहरू तयार हो भन्ने कुरो क्या,
र त्यो स्वतन्त्रता त्यो त तयार किन हुँदैन र हामी, होइन? तर त्यो एउटा कुरा, कुनै पनि बदमासी, अनियमितता, अपराधको फाइल हामीले खोल्ने हो, संसदीय समिति हामीले बनाउने होइन। त्यसमा सबै साझेदार र त्यसको दायरा छ एउटा। तर अर्को कुरा, त्यो समिति बनाइयोस् भनेर नेपाली काङ्ग्रेस जस्तो हामी सभा अवरुद्ध चाहिँ गर्दैनौँ।
होइन आफ्नै आफ्नै नाममा बनाइयोस् भनेर उहाँहरूले भन्नुभयो भने भन्ने कुरो तपाईँहरू आफै भन्न सक्नुहुन्छ भने
उहाँहरूले भन्नुभयो भने हामीलाई समितिमा बसिदिनुहोस् भन्नुभयो भने हामी त्यो उहाँहरूको अनुरोध मानौँला, विचार गरौँला।
त्यो मेरो विषयमा नि त्यही बनाइदिनुहोस् भनेर तपाईँहरूले अनुरोध गर्नुहुन्छ भन्ने कुरो आयो।
हामीले किन बनाउँ? हामीले त एकजनामाथि अभियोग लगाउनु भएको थियो, त्यसको त स्वीकारिसक्यौँ नि। अब नेपाली काङ्ग्रेसका उपसभापति, उहाँको महामन्त्री, उहाँको फलाना चिलानाको समिति बनाऊ भनेर हामी किन भन्छौँ र? उहाँहरूलाई चोखिन मन छ, उहाँहरूलाई लागेको अपराध र अभियोगप्रति उहाँहरूलाई होइन त्यो गलत हो भन्ने भनेर प्रस्याउनु मन छ भने उहाँहरूले निवेदन दिनुहुन्छ कि मेरो बारेमा पनि समिति बनाइदिनुहोस् भनेर। हामीले उहाँहरूको बारेमा किन बोल्ने? यति वर्षदेखि त कतिवटा अभियोग लागेको त 10, 15, 20 वर्ष भइसक्यो नि, अहिलेसम्म त उहाँहरूलाई चोखिन मन भएन, होइन?
जस्तो
त्यसैले गर्दा त्यो अपेक्षा पनि गर्दैनौँ हामी। हजुर,
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यूले रोस्टमबाट चाहिँ बोल्दै गर्दाखेरि विभिन्न घटनाक्रम जोड्दै गर्दाखेरि गृहमन्त्रीज्यूले जुन गिरिबन्धु टी स्टेट र
क्यान्टोनमेन्ट
क्यान्टोनमेन्ट घोटालाको विषय चाहिँ बिर्सिनु भएको कि यो बोल्न नमिल्ने भएको हो?
त्यो बिर्सिनु भएको होला, त्यो
किन त्यो विषयमा
सत्ता
बिर्सिनु भएको होला।
कि रासपाले अथवा छानबिन बन्नु पर्दैन?
पक्षको भएर बिर्सिनु भएको,
अर्को कुरा के हो भने तपाईँको हामीलाई सीमित समय थियो, होइन, धेरै समय बोल्नु पनि थिएन। तर तपाईँले भन्नुभएको जस्तो तपाईँको प्रश्नको आशय म बुझ्छु कि सत्ता पक्षहरू सम्मिलित कुनै कुरामा जोडिएकोले गर्दा नबोल्नु भएको हो कि भनेर, त्यो चाहिँ हामी सोच्दैनौँ, किनकि त्यसमध्ये केही यस्ता केसहरू पनि थिए।
जोडिएको, नाम जोडिएको।
त्यो एउटा राजनीतिक रूपमा स्वाभाविक पनि हो, हेर्नुहोस्, होइन, त्यसलाई हामी स्वाभाविक रूपमा लिन सक्छौँ कि गठबन्धनमा छौँ, एक डिग्गा भएर अगाडि बढ्दैछौँ भन्ने कुरा। तर त्यो भन्दै गर्दाखेरि त्यसमा चाहिँ त्यो आशय, त्यो केसहरूलाई चाहिँ छुँदै नछुनु भन्ने आशय हामीहरू कहिले पनि छैन। आशंका जहाँ जहाँ छ त्यहाँ त्यहाँ प्रश्न उठाउनुहोस्। हाम्रो दलमाथि एउटा आशंका थियो, प्रश्न उठाउनु भयो, आज जवाफ दियौँ। अझै कुनै बाँकी छ भने हामीमा फेरि प्रश्न उठाउनुहोस्।
जस्तो गिरिबन्धुको विषयमा रासपाका सांसदले त्यो रोस्टममा उभिएर बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छौँ हामी बोल्छौँ।
भोलिदेखि संसद खुल्छ।
संसद खुल्न दिनुभयो भने, त्यस्तो विषयको पालो आयो भने न्यायको लागि र त्यसको उचित निर्णयको लागि हामी पक्कै बोल्छौँ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।